नेपाल औषधि व्यवसाय सङ्घ काठमाडौँ जिल्ला शाखाको दोस्रो अधिवेशन हुँदै गर्दा हाम्रा नियामक निकाय औषधि व्यवस्था विभागका महानिर्देशक श्री नारायण प्रसाद ढकालज्यूसँग हामी केही महत्त्वपूर्ण विषयमा वार्ता गर्न गइरहेछौँ। सर्वप्रथम म हजुरलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम हजुर औषधि व्यवस्था विभागको महानिर्देशक भएर आइराख्दा हजुर आएपछिका उदाहरणीय, प्रशंसनीय, सराहनीय कामहरू के कस्तो गर्नुभएको छ यहाँले?
म पछिल्लो पटक औषधि विभागको महानिर्देशक भएर आएको आज 9 महिना भयो। यो अवधिमा म आइसकेपछि मैले खास गरेर दुईटा महत्त्वपूर्ण काम चाहिँ म ध्यान दिएको थिएँ। त्यो भनेको सेवा प्रवाहलाई चुस्त बनाउने र असल अभ्यासलाई स्थापित गर्ने कामहरू अगाडि बढाउने र यी दुवै काममा मेरो ध्यान चाहिँ नि गएको छ। र अहिले विभागबाट प्रवाह हुने सेवाहरू खास गरेर फार्मेसी, औषधि दर्ता लगायतका क्रियाकलापहरूमा अहिले धेरै कामहरू चाहिँ नि स्थायी र चाहिँ नि सहज भएको मैले पाएको छु। एउटा कुरा त्यसमा मैले खास गरेर चाहिँ कर्मचारीहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई आवश्यक चाहिँ जनशक्ति उपलब्ध गराउने, प्रक्रियाहरूमा सहज गरिदिने र डिसिजन चाहिँ तत्काल चाहिँ निर्णय गर्नुपर्ने विषयमा निर्णय चाहिँ गरिदिने गरेर चाहिँ यो कामलाई मैले सहज गरिदिइरहेको छु। दोस्रो कुरा चाहिँ असल अभ्यासको चाहिँ सन्दर्भमा चाहिँ हामीले औषधि बिक्री व्यवसायमा संलग्न व्यवसायहरू खास गरेर चाहिँ खुद्रा र चाहिँ होलसेल व्यवसायमा संलग्न व्यवसायहरूको लागि एउटा नयाँ चाहिँ संहिताको निर्माण गऱ्यौँ र मैले त्यो संहिता औषधि विभागको डिजीको नाताले मैले स्वीकृत पनि गरेर त्यसै अनुसार हामीले करिब 500 जति जनशक्तिलाई चाहिँ तालिम पनि दिइसक्यौँ र अहिले चाहिँ नि त्यो संहितामा आधारित भएर हाम्रो चाहिँ बिक्री व्यवसायमा रहेका व्यवसायीहरू, फार्मासिस्टहरूले आफ्ना चाहिँ नि क्रियाकलापहरूलाई चाहिँ नि अगाडि बढाइराख्नु भएको छ, सुधार गरिराख्नु भएको छ।
नेपालमा
यो दोस्रो कुरा भयो। यी दुईटा मुख्य कुरा हुन्। अहिले चाहिँ तत्कालै चाहिँ हेरेर चाहिँ नि तपाईँले भन्नुपर्दाखेरि त्यो बाहेक कानुनको निर्माण गर्ने सन्दर्भमा हामी अन्तिम अन्तिम चरणमा चाहिँ ल कमिसनबाट अगाडि बढाइरहेका छौँ। त्यसको चाहिँ आज या भोलि त्यहाँको कमिसनको चाहिँ बैठक बस्दैछ, त्यसले चाहिँ नि एउटा पूर्ण रूप चाहिँ दिँदैछ। त्यो एउटा महत्त्वपूर्ण काम भएको छ र यो संस्थाको चाहिँ प्रदेश समेतको कार्यालयहरू स्थापना गर्ने गरी हामीले चाहिँ एउटा पुनर्संरचना सम्बन्धी एउटा मस्यौदा पनि बनाएका छौँ, जसलाई अलिकति मन्त्रालयमा चाहिँ लगेर औषधि विभागका कार्यालयहरू चाहिँ प्रदेशसम्म लैजाने र त्यहाँबाट चाहिँ परीक्षण लगायतका क्रियाकलापहरू, निरीक्षण, अनुगमन, दर्ता, नवीकरण जस्ता क्रियाकलापहरू पनि प्रदेश स्तरमै गर्ने खालको चाहिँ व्यवस्था गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा यो चाहिँ अर्को चौथो चाहिँ नि काम र पाँचौँ चाहिँ काम चाहिँ मैले चाहिँ पब्लिकको चाहिँ सेफ्टी होस् भनेर बजारीकृत औषधिहरूको नमुनाहरू परीक्षण गर्ने, त्यो पनि चाहिँ जोखिममा आधारित भएर परीक्षणहरूको क्रियाकलापलाई अगाडि बढाउने र त्यस्तै किसिमको चाहिँ नमुनाहरू सङ्कलन गर्ने कामहरू अगाडि बढाएको छु र जसको परिणाम अहिले हामी देखिरहेका हुन्छौँ। पटक चाहिँ केही औषधिहरू गुणस्तरहीन भएको र ती औषधिहरूलाई बजारबाट चाहिँ फिर्ता गर्ने आदेशहरू हामीले दिएको सन्दर्भमा चाहिँ धेरै चाहिँ जोखिमबाट चाहिँ नागरिकलाई हामीले बचाउने प्रयास गरेका छौँ। यो मुख्य गरेर पाँचवटा क्रियाकलापलाई हेर्दाखेरि मैले अहिले पछिल्लो समयमा आएर चाहिँ सुरु गरेका र केही परिणाम पनि देखिएका, यहाँले भर्खर पनि देख्नुभयो होला, केही फार्मेसीहरूको निरीक्षण हुँदा अनुगमन गर्दा विभिन्न खालका क्रियाकलापहरू चाहिँ भनिएको अघि मैले भनिएका असल अभ्यासहरू पालना नगरेका कारणले, दर्ता नभएका औषधि बिक्री वितरण गरेको कारणले या चाहिँ व्यवसाय अनुपस्थित रहेको कारणले ठुलो चाहिँ सङ्ख्यामा चाहिँ औषधि उद्योग पसलहरू पनि बन्द गर्ने, सचेत गराउने, निलम्बन गर्ने र मुद्दा समेत दायर गर्ने क्रियाकलापहरू हामी गरिरहेका छौँ। यसैले यो चाहिँ पाँचवटा मुख्य चाहिँ मुद्दामा रहेर र केही कानुनी कार्यान्वयनका चाहिँ परीक्षा पक्षमा पनि मैले अगाडि कामहरू अगाडि बढाइरहेको छु।
साह्रै नै अहिले हामीले महसुस पनि गरिरहेको छौँ, औषधि व्यवस्था विभागको महानिर्देशक भइराख्दा हजुरले गरेका क्रियाकलापहरू अति सराहनीय छन्। यति भनिराख्दाखेरि नेपालमा औषधि व्यवसायमा देखिएका समस्याहरू र त्यो समस्यालाई समाधानहरू पनि हजुरले देखिसक्नुभएको होला, के कस्तो लाग्दछ हजुरलाई?
मूलतः औषधि व्यवसायमा देखिएको समस्या भनेको चाहिँ अहिले हेर्दा यो समग्रमा मैले भन्नुपर्दा चाहिँ पुरै क्षेत्रगत कुरा गर्दाखेरि उत्पादनको सेक्टर, पैठारी निकासीको पनि सेक्टर हेर्नुपर्ने हुन्छ र बिक्री वितरणको सेक्टर पनि हेर्नुपर्ने हुन्छ। मैले सबै क्षेत्रगत रूपमा पूर्ण रूपमा त म गइनँ, अहिले यो प्रश्न छोटो चाहिँ विषय भएकोले म खालि चाहिँ बिक्री वितरण व्यवसायतर्फ नै म केन्द्रित हुन्छु। र यी चाहिँ नि बिक्री वितरण व्यवसाय सम्बन्धमा चाहिँ जो जो जुन प्रक्रियाहरूको अवस्थाहरू छ त्यसको बारेमा हेर्दाखेरि मुख्य चाहिँ समस्या अहिले के देखिएको छ जस्तो लाग्छ मलाई भने रेगुलेटरी पर्सपेक्टिभबाट हेर्दाखेरि मापदण्ड अनुसार चाहिँ फार्मेसीहरू सञ्चालन नहुने र अनुपस्थित चाहिँ नि व्यवसायीहरू रहने, कतिपय अवस्थामा दर्ता नभएका वस्तुहरू पनि बिक्री वितरण गर्ने, ठुलो परिमाणमा चाहिँ औषधिको नाममा चाहिँ खाद्य समपूरक चाहिँ बिक्री व्यवसाय गर्ने र सञ्चय गर्नुपर्ने व्यवस्थित गर्नुपर्ने विषयहरू, रेफ्रिजरेटरमा राख्नुपर्ने चाहिँ औषधिहरू पनि रेफ्रिजरेटर नभएको अवस्थामा पनि राखिदिने, रेफ्रिजरेटर भएर पनि रेफ्रिजरेटर बाहिर राख्ने, त्यस्तो पनि अवस्थाहरू मैले भेटेँ। र अर्को पनि चाहिँ समस्या के देखियो भन्दाखेरि यो लागु तथा मनोदीपक औषधिहरूको चाहिँ रेकर्ड राख्ने व्यवस्थाको पनि परिपालना पूर्ण रूपमा भएको नभएको पाइयो र कतिपय अवस्थामा चाहिँ हामीले अस्पतालबाट मात्रै बिक्री गर्ने भनेर भनिएका औषधिहरू पनि सामान्य फार्मेसीहरूमा पनि राखेर बिक्री गर्ने गरेको पनि पाइयो। र यी यस्ता खालका समस्याहरू छन्। यो समस्या जुन चाहिँ नि छन् यसको मुख्य कारण के होला भन्दाखेरि सबैभन्दा चाहिँ नि ठुलो सङ्ख्यामा चाहिँ फार्मेसीहरूको चाहिँ अनुमति धेरै चाहिँ सङ्ख्यामा चाहिँ नि यसमा यो व्यवसायमा संलग्न भएको नाताले र मुनाफा आर्जन गर्ने सन्दर्भमा देखिएको प्रतिस्पर्धाले पनि यो काम भइरहेको हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ। र यसको मूल कारण चाहिँ हामीले समाधान गर्नलाई यो असल अभ्यास पालना गराउने र चाहिँ नि फाइदा नहुने ठाउँमा यो फार्मेसीहरू चाहिँ सञ्चालन नगर्ने, जहाँ आवश्यक छ त्यहाँ चाहिँ मात्रै औषधि सञ्चार फार्मेसीहरू र यो सेवा सञ्चालनहरू गर्ने प्रक्रिया अगाडि बढाइयो भने एउटा चाहिँ नि समाधान देखिएला। अर्को एउटा समस्या मैले देखेको भनेको सरकारले चाहिँ नि बिमाबाट चाहिँ धेरै सर्भिसेसहरूलाई कभरेज गर्दै गइरहेको सन्दर्भमा धेरै सरकारले स्वयं आफै चाहिँ यसको औषधिको चाहिँ नि आपूर्तिकर्ता आफै चाहिँ नि यसको सेवा चाहिँ नि प्रवाह गर्ने सन्दर्भमा संलग्न भएको अवस्थामा निश्चित चाहिँ फार्मेसीहरूमा चाहिँ बिक्री व्यवसायको चाहिँ मात्रा पनि घटेको हो कि भन्ने मलाई लाग्छ। त्यो भनेको चाहिँ रेभेन्यूको समस्या, रेभेन्यू कम भएको कारणले पनि असल अभ्यासहरू नभएर अन्य चाहिँ अभ्यासहरू चाहिँ गरिरहेको हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ। यो चाहिँ समस्या देख्छु मैले। र मूलत चाहिँ नि मैले अहिले देखेको पनि चाहिनेभन्दा बढी छन् प्रायः जसो फार्मेसीहरू र चाहिँ राखिएका मापदण्ड चाहिँ नि भन्दा बाहिर गएर पनि मापदण्ड पुरा गर्न नसकेर, नचाहेर पनि होइन होला, अब नसकेर पनि यस्ता फार्मेसीहरू चलिरहेको मैले पाइरहेको छु। यो चाहिँ समस्या देख्छु। र मैले सुनेको के छु भन्दाखेरि आपूर्ति हुँदाखेरि चाहिँ औषधिको चाहिँ सेल्स भएको छ, तर चाहिँ पैसा चाहिँ नि आफूले चाहिँ खरिद गरेको चाहिँ सप्लाई चेनको चाहिँ एउटा स्वरूप छ, हाम्रो संरचना छ, त्यो संरचनामा पैसा फिर्ता भइरहेको छैन भन्ने मैले सुनिरहेको छु। यो पनि मेरो विचारमा अघि मैले भनेकै चाहिँ को सेरोफेरोमा भएको समस्या हो कि भन्ने लाग्छ।
स्वास्थ्य क्षेत्रमा रहेका अरू विशेष सेवाहरू जस्तै गाइनोकोलोजिस्ट भयो, ल्याब सेवा भयो, पेडियाट्रिक भयो, जस्तै फार्मास्युटिकल केयर पनि एक महत्त्वपूर्ण सेवा हो। तर यस अन्तर्गत रहेका कम्युनिटी फार्मेसी र हस्पिटल फार्मेसी सेवालाई गुणस्तरीय बनाउँदै लैजानको लागि मानव स्वास्थ्यलाई मध्यनजर राख्दै यस कार्यालय प्रकृतिलाई अझ दक्ष बनाउनको लागि, दक्ष जनशक्तिहरू पैदा गर्नको लागि नेपाल सरकारले कुनै नीति नआउनुको, अहिलेसम्म नीति नल्याउनुको कारण के हो र नीति ल्याउन आवश्यक छ या छैन?
मेरो विचारमा फार्मास्युटिकल केयरलाई अगाडि बढाउने सन्दर्भमा सरकारको चाहिँ नीति नै नभएको चाहिँ होइन। हाम्रो अहिलेको चाहिँ नि स्वास्थ्य नीतिले पनि यो व्यवस्था गर्नुपर्छ र चाहिँ एउटा चाहिँ पनि भनौँ न तथ्यको आधारमा चाहिँ उपचारहरू गर्नुपर्छ, गुणस्तरीय औषधिको उपलब्धता गराउनुपर्छ, दक्ष जनशक्तिबाट चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने नीतिमा व्यवस्था चाहिँ भएको छ। तथापि तपाईँले भने जस्तै चाहिँ हामीले कार्यान्वयन गर्ने सन्दर्भमा धेरै कुराहरू गर्नु बाँकी छ। खास गरेर चाहिँ कम्युनिटी लेभलमा जस्तो स्थानीय सामुदायिक लेभलमा सञ्चालित फार्मेसीहरूमा थप चाहिँ नि तालिमहरूको आवश्यकता, तिनको मापदण्ड परिपालन गराउने सन्दर्भमा पहलहरू हामीले चाहिँ चाहेभन्दा कम भएको हो कि भन्ने महसुस हामीलाई पनि हुन्छ। त्यतापट्टि हामीले काम गर्नुपर्ने छ। अर्को कुरा चाहिँ नि हामीले जो अघि मैले पहिलो प्रश्नमा पनि भने, जो जिपिपीको कुरा गरेँ मैले, कुशल चाहिँ नि फार्मेसी अभ्यास र कुशल चाहिँ नि बिक्री वितरण चाहिँ र सञ्चय अभ्यास जुन छ त्यसलाई चाहिँ हामीले पालना गरायौँ भने अघि तपाईँले भनेको चाहिँ कम्युनिटी फार्मेसीमा पनि सुधार आउने र चाहिँ नि अन्य अस्पताल फार्मेसीको लागि छुट्टै गाइडलाइन्स पनि छ र त्यो गाइडलाइन्सको पनि परिपालना गर्न सकियो भने त्यहाँ पनि यो परिपालना चाहिँ नि यो तपाईँले भनेको फार्मास्युटिकल केयरको कम्पोनेन्ट जुन चाहिँ हामीले चाहेका छौँ त्यो चाहिँ नि मजबुत हुने हामीलाई लाग्छ र त्यसमा सरकार हाम्रो र विभागको खास गरेर चाहिँ ध्यान पनि छ र हामीले त्यो चाहेका पनि छौँ। खास गरी बिरामीलाई दिने सेवा, बिरामीलाई चाहिँ नि काउन्सिलिङ गर्ने सन्दर्भमा परामर्श दिने सेवालाई मजबुत बनाउनु पर्यो भनेर नै यो चाहिँ नि असल अभ्यासको चाहिँ नि निर्देशिकामा यो कुराहरू राखिएको छ। त्यसैले परामर्शको सेवालाई र गुणस्तर नभएका औषधिहरू बिक्री नगर्ने सन्दर्भमा, विभागमा दर्ता नभएका वस्तुहरू बिक्री व्यवसाय नगर्ने सन्दर्भमा हामीले चाहिँ अहिले कार्यान्वयन गरि पनि रहेका छौँ र व्यवसायहरूसँग हाम्रो इन्टरेक्सन भइरहेको छ। हामीले भन्छौँ यहाँहरू जस्तै सबै व्यवसायलाई हामीले भनेका पनि छौँ यो नगरौँ, जोसँग चाहिँ नि फर्मल चाहिँ च्यानलबाट आएको औषधि मात्रै बिक्री गरौँ र चाहिँ नि दर्ता भएको औषधि मात्रै दिने गऱ्यौँ भने यो इन्फर्मल्ली आएको र चाहिँ जुन फार्मास्युटिकल केयरमा देखिएको ओभरअल समस्या छ त्यो पनि कम भएर जान्छ भन्ने मलाई लाग्छ। समग्रतामा हेर्दाखेरि यो चाहिँ सेक्टरको मुख्य क्रक्स भनेको चाहिँ एउटा बिरामीले सुरक्षित चाहिँ तवरले औषधि चाहिँ सेवन गरोस् र उसले चाहिँ सेवन गरेर चाहिँ सल्लाह दिए बमोजिम गरोस् र उसको रोग निको हुनुपर्ने हो या चाहिँ कम हुनुपर्ने हो या चाहिँ निराकरण हुनुपर्ने हो, त्यो होस् भन्ने नै हो। त्यस कारण त्यतापट्टि नै हाम्रा कामहरू निर्दिष्ट छन् र यसमा खास गरेर ठुलो स्टेक छ नि फार्मास्युटिकल व्यवसायमा लागेको एनसिडिएसँग आबद्ध या नभएका भए पनि ती व्यवसायहरू जो फार्मेसी सञ्चालन गर्नुभएको छ उहाँहरूको चाहिँ ठुलो दायित्व छ र उहाँहरूले चाहिँ नि हाम्रो चाहिँ नागरिकलाई बिरामीलाई फार्मास्युटिकल केयरको प्रत्याभूति चाहिँ नि दिनुपर्ने उहाँहरूको दायित्व हो र त्यसमा चाहिँ हामीले सहकार्य गर्ने र चाहिँ गर्दै पनि आएको छौँ र थप चाहिँ सहकार्यताको आवश्यकता पनि मलाई महसुस भएको छ र हामी व्यवसायी सङ्घसँग त्यसकारण सदैव चाहिँ नि सँगै मिलेर चाहिँ नि सरसल्लाह गरेका छौँ। यस विषयमा थप चाहिँ तालिमहरू चाहिन्छ गर्छौँ भन्ने चाहिँ अवस्था भयो भने हामी कोअर्डिनेट गरेर हामी र व्यवसायी चाहिँ औषधि विभाग पनि मिलेर फार्मास्युटिकलका चाहिँ अन्य एसोसिएसनहरू छन्, त्यसका चाहिँ प्राविधिक साथीहरू छन्, उनीहरूलाई पनि सँगै लिएर यो फार्मास्युटिकल केयरको चाहिँ कम्पोनेन्टलाई चाहिँ स्ट्रङ बनाउने तर्फ हामी चाहिँ प्रतिबद्ध छौँ र यतापट्टि हामी निर्दिष्ट पनि छौँ।
जिपिपी जीएसपी को कुरा गरिराख्दा सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट जिडिपी पनि हो, डिस्ट्रिब्युसन पनि हो। त्यसले गर्दाखेरि अहिलेको नेपालको परिप्रेक्ष्यमा डिस्ट्रिब्युसनमा जुन किसिमको ट्रान्सपोर्टको ऊ छ, सेवा छ, त्यसमा स्पेसली डेडिकेटेड ट्रान्सपोर्टेसनको अवधारणाको लागि यहाँको विचार के छ?
यो कुरा चाहिँ नि अब आएको छ, उठेको छ। पहिलो कुरा चाहिँ कतिपय ठाउँमा यो व्यवस्थित गरिएको विषय पनि हो। खास गरी कोल्ड चेन र अन्य वस्तुको लागि डेडिकेटेड जस्तो नै छ। अहिले पनि कोल्ड चेनमा नभए त सप्लाई हुँदैन। जस्तो सरकारको पब्लिक सेक्टरमा हेर्नुभयो भने त्यही अहिले पालना भएको छ। प्राइभेट निकायले पनि भ्याक्सिन ल्याउँदाखेरि चाहिँ त्यही पालना गर्नुभएको छ। तथापि फार्मास्युटिकल एज अ होल चाहिँ वस्तुहरूको चाहिँ ढुवानी र यसको चाहिँ गर्ने सन्दर्भमा डेडिकेटेडै गरौँ भन्ने पनि सुझावहरू आएका छन् र यसको कार्यान्वयन पक्ष के कसरी गर्ने, कसरी गर्न सकिन्छ भन्नेमा हामी विचार गरिरहेका छौँ। यो विषय चाहिँ हामीले मनन पनि गरिरहेका छौँ र हामीलाई तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, डिस्ट्रिब्युसन अथवा यो वितरणको चाहिँ पक्ष जुन छ ढुवानी लगायतको, यसको चाहिँ औषधिको गुणस्तर कायम गर्ने सन्दर्भमा, समयमा औषधि पुर्याउने सन्दर्भमा पनि बहुत महत्त्वपूर्ण चाहिँ यसको चाहिँ नि जिम्मेवारी रहन्छ। जस्तै अब समयमा त्यो औषधि डेलिभर भएन भने बिरामीले उपचार पाउँदैन र चाहिँ गलत तरिकाले त्यो ढुवानी भयो भने त्यो औषधिको डेलिभर भए पनि काम गर्दैन। त्यस कारण यसको महत्त्व चाहिँ ठुलो छ र हामीले चाहिँ त्यसै कारण जिएसडिपीमा यो कम्पोनेन्टलाई पनि हामीले समावेश गरेका छौँ।
नेपालमा नेपाल औषधि ऐन 2035 ले मार्गनिर्देशित गरे अनुसार जनसुरक्षित, असरयुक्त, गुणयुक्त औषधि मूल्य एकरूपता सहित सर्वसुलभ रूपमा पुर्याउनको लागि औषधि व्यवस्था विभाग र नेपाल औषधि व्यवसायी संघ पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा अगाडि बढ्न सक्ने सम्भावना के कति देख्नु भएको छ?
सकिन्छ, गरी पनि राखेका छौँ हामीले। तपाईँलाई अघि मैले भने, अघि चाहिँ जिपिपी जिएसटिपीको ट्रेनिङ सन्दर्भमा हामीसँगै मिलेर गरियो।
अनि रिफ्रेसर तालिमको चाहिँ सञ्चालन हामीले चाहिँ औषधि व्यवसायी सङ्घसँग मिलेर गऱ्यौँ। र पहिला चाहिँ एनसिडिए को स्थापनै हुन त पुरानो हो, तथापि एनसिडिए सँगसँगै चाहिँ हामीले चाहिँ ओरिएन्टेसन ट्रेनिङको चाहिँ सन्दर्भमा सँगै मिलेर गरे हो। र आउँदा दिनमा पनि हामी धेरै चाहिँ कुरामा हामी सँगै जान सक्छौँ। खास गरेर चाहिँ नि व्यवसायीलाई चाहिँ शिक्षित बनाउने, तिनलाई चाहिँ नि अलिकति चाहिँ यिनीहरूको ज्ञान सिपलाई चाहिँ अभिवृद्धि गर्ने र चाहिँ विषयलाई चाहिँ नि समानता ल्याउने, बुझाइमा चाहिँ समानता ल्याउने सन्दर्भमा हामी सँगै मिलेर जानुपर्छ र जान्छौँ, जानुपर्छ भन्ने चाहिँ औषधि विभागको धारणा छ। सम्भावनाहरू धेरै छन्, तर ती सम्भावना अनुसार व्यवसायी सङ्घले पनि काम गर्नु पर्यो, औषधि व्यवस्था विभागले पनि त्यही किसिमले बुझ्नु पर्यो। त्यसैले हामी चाहिँ सहकारिताको सिद्धान्त अनुसार र एउटा नियामक निकायले गर्नुपर्ने दायित्व आफ्नो ठाउँमा छ, तर कतिपय चाहिँ कुराहरू चाहिँ व्यवसायीसँगै नै चाहिँ हामीले मिलेर गर्नुपर्ने हुन्छ र त्यसमा हामी चाहिँ सँगै जाउँ, सँगै जानुपर्छ भन्ने चाहिँ हामी मान्यता राख्छौँ। र यो सम्भावना चाहिँ प्रचुर छ र आउँदा दिनमा पनि यहाँले चाहिँ नि विभिन्न चाहिँ क्रियाकलापहरू चाहिँ डिजाइन गर्न सक्नुहुन्छ व्यवसायी सङ्घको तर्फबाट र औषधि विभागबाट चाहिँ हुनुपर्ने सहयोग हामी यहाँबाट पनि हामी गर्छौँ। र यो चाहिँ सकारात्मक चाहिँ अवधारणा हो पार्टनरसिपको सन्दर्भ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ।
अघि हामीले कुरा गरिराख्दा भन्न छुटेका तर अति महत्त्वपूर्ण विषयहरू जुन हजुरले व्यवसायहरूलाई भन्नै पर्ने हुन्छ र सँगसँगै हजुरले व्यवसायहरूलाई कुशल बिक्री वितरण प्रणालीमा जानको लागि केही सारभूत सल्लाह सुझावहरू के रहेको छ?
म सबैभन्दा चाहिँ नि सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ के चाहिँ अनुरोध गर्छु भन्दाखेरि यो औषधिको सेवा, फार्मेसीको सेवा भनेको चाहिँ एउटा चाहिँ मानव स्वास्थ्यसँग जोडिएको प्रत्यक्ष चाहिँ नि सरोकार राख्ने र यसको जीवन मरणसँग जोडिएको पेसा हो। यसको महत्त्व चाहिँ अरू पेसा गरे जस्तो, अरू वस्तु चाहिँ बिक्री व्यवसाय गरे जस्तो होइन। त्यसरी हाम्रो चाहिँ सोचाइ पनि त्यही किसिमले चाहिँ अलि परिष्कृत, अलि चाहिँ नि माथिल्लो तहको नै हुनुपर्छ। त्यसले एउटा व्यवसाय सञ्चालन गर्दा चाहिँ जिम्मेवारी पनि बढी छ र जिम्मेवारीपूर्ण भएर पनि सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ नि महसुस गरियो भने र हामी चाहिँ पैसालाई मात्रै होइन, हामी एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ जनसेवामा छौँ, एउटा चाहिँ बिरामीको चाहिँ लाई मलमपट्टि गर्ने सेवामा छौँ भन्ने चाहिँ महसुस गरियो भने धेरै चाहिँ नि गलत कामहरू स्वतः चाहिँ हटेर जान्छन् र त्यो खालको चाहिँ नि माइन्ड, एउटा चाहिँ नि मनस्थिति, एउटा सोचाइमा विकास होस् भन्ने म चाहन्छु। एउटा चाहिँ मेरो अनुरोध पनि छ, त्यसतर्फ हामी सबैले प्रयास गरौँ। दोस्रो कुरा चाहिँ अहिले के गर्न सकिन्छ, आजभन्दा भोलि मैले चाहिँ मेरो पेसा व्यवसाय चाहिँ कसरी चाहिँ नि शुद्ध, अति कसरी चाहिँ राम्रो, कसरी चाहिँ आधुनिकतामा चाहिँ चाहिने जुन चाहिँ असल अभ्यासहरूको पालना गर्न सक्छु भनेर यो दत्तचित्त भएर नियमित रूपमा चाहिँ एउटा चाहिँ नि कन्सिस्टेन्सी के एउटा बिहेभियरमा पनि र काममा पनि सुधारमा पनि होस्। त्यो चाहिँ नि भइदिँदाखेरि आजको फार्मेसी भोलि चाहिँ अर्कै होस्, आज व्यथिति छ भने भोलि स्थितिमा बसोस्, त्यस्तो खालको चाहिँ नि परिवर्तनशील चाहिँ नि भएर यो जनशक्ति परिचालित हुनुपर्छ, यी व्यवसायहरू चाहिँ परिचालित हुनुपर्छ। एउटा नागरिकले पनि ठुलो चाहिँ आशा राखेको हुन्छ र औषधिको पहिलो चाहिँ सम्पर्क पोइन्ट पनि बिन्दु पनि भएको कारणले, स्वास्थ्य सम्बन्धी सम्पर्क बिन्दु पनि एउटा भएको कारणले यसको महत्त्व ठुलो छ। त्यसैले व्यवसायीले आफूलाई चाहिँ ज्ञान सिपले चाहिँ अभिवृद्धि गरिरहने, सिक्ने सिकाउने चाहिँ प्रक्रियामा सदैव चाहिँ तल्लीन हुने, त्यो खालको चाहिँ बानी व्यवहारमा चाहिँ सबैले राखियो भने आफूले चाहिँ समाधान दिन सकिन्छ, आफूले चाहिँ योगदान दिन सकिन्छ र सामान्य समस्या परेका मान्छेलाई चाहिँ हामीले गाउँघरमै चाहिँ धेरै सहयोग गर्न सक्छौँ, त्यही ठाउँमै हामी सहयोग गर्न सक्छौँ, त्यसले चाहिँ ऊ चाहिँ भौतारिनु पर्दैन। त्यस कारण त्यो खालको चाहिँ परिवेशमा हामीले काम गरौँ, त्यो खालको चाहिँ सोचाइबाट हामी निर्दिष्ट हौँ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। गर्नै पर्ने काम हो यो, किनभने सेवा चाहिँ नि 50-55% चाहिँ हामी सरकारी भन्दा गैर सरकारी चाहिँ क्षेत्रबाट चाहिँ उपचार उपलब्ध गराइरहेको अवस्था छ र चाहिँ ठुलो चाहिँ नि व्यक्तिले आफ्नो पकेटबाट चाहिँ स्वास्थ्यमा चाहिँ खर्च गरिरहेको छ। त्यसैले उसलाई हामीले सुलभता पनि दिनुपर्छ, किनभने कसैलाई चाहिँ हामीले चाहिँ आफूलाई लागेको मूल्यभन्दा बढी, आफूले लिनुपर्ने चाहिँ फाइदाभन्दा बढी लिएर चाहिँ लिनु पनि हुँदैन। त्यो खालको पनि व्यवहार हामीबाट व्यवसायबाट चाहिँ प्रदर्शित हुनुपर्छ भन्ने म चाहन्छु। किनभने गरिब असहायहरूलाई चाहिँ सहयोग गर्ने, उनीहरूलाई चाहिँ वञ्चित हुनबाट चाहिँ हामीले सकेसम्म चाहिँ माथि उठाउन सक्नुपर्छ। त्यसले गर्दा हाम्रो समाज आफै चाहिँ एउटा परिष्कृत भएर उच्च चाहिँ एउटा चाहिँ नि राष्ट्रिय चाहिँ नि भ्यालुमा चाहिँ आधारित भएर अगाडि बढ्छ। त्यसैले हामीले त्यो व्यवहार त्यहाँ गर्न सक्यौँ भने, ती चाहिँ नागरिकलाई पनि हामीले सँगै लिएर जान सक्यौँ भने, उठाउन सक्यौँ भने हामी आफै पनि उठ्न सक्छौँ। त्यो चाहिँ प्रकारको एउटा चाहिँ नि हाम्रो सोचाइ होस् भन्ने चाहिँ चाहन्छु। र लास्टली चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि औषधि सेवनकर्तालाई चाहिँ राम्रोसँग बुझाएर के को लागि तपाईँलाई के औषधि दिँदैछु, उसले उसको जान्ने अधिकार पनि हो। यो औषधि तपाईँलाई दिइरहेको छ, यो औषधिले चाहिँ नि यो चाहिँ नि काम गर्छ, यसरी खानुपर्छ, यो समय चाहिँ नि यदि तपाईँलाई असर गर्यो भने चाहिँ नि यस्तो असर गर्न सक्छ, यो असर गरेको भए चाहिँ तपाईँले चाहिँ नि सम्पर्क गर्नुहोला, यो साह्रै चाहिँ गाह्रो भयो भने रोकेर तुरन्त आउनुहोला भन्ने टाइपको चाहिँ नि तपाईँले सुझावहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यो सुझाव चाहिँ नदिँदा धेरै मानिसहरू चाहिँ औषधि सेवन चाहिँ राम्रोसँग नगरेर औषधि खाएर पनि काम रोक्नेको भए नभएको अवस्था हामी पाउँछौँ। त्यसैले त्यो महत्त्वपूर्ण काममा यहाँहरूले चाहिँ योगदान पुर्याइदिनुहोस्, पुर्याउनु पनि भएको छ र पुर्याउनुहोस्, अझ थप चाहिँ गर्नुहोस् भन्ने चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नेपाल औषधि व्यवसायी सङ्घ काठमाडौँ जिल्ला शाखाको दोस्रो जिल्ला अधिवेशन भइराख्दा हाम्रा काठमाडौँ जिल्लाका व्यवसायीहरूको लागि केही दुई शब्द।
होइन, यहाँ सबै चाहिँ नि व्यवसायीहरूलाई मेरो हार्दिक बधाई तथा यो अधिवेशनको चाहिँ पूर्ण सफलताको कामना गर्न चाहन्छु। यी अधिवेशनहरू भनेका चाहिँ हामीले गरेका क्रियाकलापको समीक्षा, आउँदा दिनमा चाहिँ गर्नुपर्ने कामहरूको चाहिँ एउटा चाहिँ विहङ्गम चाहिँ छलफल गर्ने एउटा थलो हो र कहिलेकाहीँ चाहिँ नेतृत्व परिवर्तनको कुरा पनि आउन सक्छ। मलाई थाहा छैन यहाँहरूको यो अधिवेशनमा के हुँदैछ, तर नेतृत्वले के गर्यो गरेन भन्ने कुरा चाहिँ साधारण सदस्यले पनि त्यहाँ प्रश्न राख्ने र त्यसको चाहिँ समाधान चाहिँ नि उन्मुख चाहिँ हुने एउटा अवसर पनि यसले प्रदान गर्छ। त्यस कारण यो चाहिँ नि अधिवेशन चाहिँ सफल रहोस् र औषधि विभागले अघि मैले भने औषधि विभाग अथवा औषधि ऐनले चाहिँ नि परिकल्पना गरेका मुख्य गरेर चाहिँ गुणस्तरीय औषधिको सर्वसुलभ चाहिँ उपलब्ध गराउने सन्दर्भमा यहाँहरू सबैको चाहिँ योगदान रहोस् र आउँदो दिनमा पनि सहकार्यतामा चाहिँ यहाँहरू चाहिँ अगाडि आउनुहुनेछ भन्ने अपेक्षा समेत नै राखेर पुनः चाहिँ सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।